सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
जोशी सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, thank you, नमस्ते।
कहिलेदेखि हुनुहुन्छ यस निकायमा सूचना अधिकारीको रूपमा र यहाँ अहिले के कस्ता क्रियाकलाप गतिविधिहरू भइरहेका छन्, कामहरू भइरहेका छन्, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
म चाहिँ यो गएको चाहिँ तिहारपछि चाहिँ यो कार्यालयमा कार्यरत छु र सूचना अधिकारी पनि अब त्यहाँ तिहार लगत्तै चाहिँ यहाँ हाजिर भएदेखि नै सूचना अधिकारी रूपमा कार्यरत छु। अहिले हाम्रो सडक डिभिजन अन्तर्गतको अब कार्यक्रमहरू सञ्चालनको सन्दर्भमा चाहिँ विशेष गरी अब हाम्रो सङ्घीय कार्यालय भएको हुनाले राष्ट्रिय राजमार्गहरूलाई नै बढी केन्द्रित गरिएको हुन्छ। यो डिभिजन अन्तर्गत चाहिँ महेन्द्र राजमार्ग र महाकाली हाइवे, महाकाली राजमार्ग दुईटा विशेष गरी, र त्यो अन्तर्गत पनि हाम्रो अब अरू शीर्षकहरू पनि सञ्चालनमा छन्, जस्तै भित्री बाटोहरूमा वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अनि स्थानीय सडक पुलहरू जुन हाम्रो भित्री बाटोहरूमा पर्ने पुलहरू हुन्छन् त्यसमा, र अब सडक विशेष गरी राष्ट्रिय राजमार्गको हकमा चाहिँ हाम्रो सडक बोर्ड नेपाल अन्तर्गत बजेट विनियोजन हुन्छ। त्यो बजेट कार्यान्वयन गर्ने जिम्मेवारी पनि हामीसँग छ र त्यसै गरी राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत नै पनि बजेट विनियोजन हुन्छ राष्ट्रिय राजमार्गहरूकै स्तरोन्नति पुनर्स्थापना गर्नको लागि लगायतका कार्यक्रमहरू हामीसँग छन्। सडक सुरक्षासँग सम्बन्धित पनि त्यो भित्रै पर्छ, त्यसमा पनि हामीले चाहिँ कामहरू अगाडि बढाइराखेका छौँ।
सर, तपाईँहरूले हेर्नुपर्ने दुईटा जिल्ला, जनशक्तिको कुरा कस्तो रहेको छ यहाँ?
कैलाली जनशक्ति अहिले पछिल्लो समयमा चाहिँ हामीसँग जनशक्ति लगभग आवश्यकता बमोजिम दरबन्दी अनुसार नै छ। अब 100% रूपमा पूर्ण दरबन्दी नभए पनि तुलनात्मक रूपमा हामीलाई काम गर्नलाई अहिले जनशक्ति अभावको चाहिँ त्यस्तो समस्या पछिल्लो समय चाहिँ त्यस्तो छैन। अहिले ठिकै छ, काम अनुसार हामीले गर्न सकिराखेका छौँ।
यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ र भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्ने सोच गर्नुभएको छ सर?
अब हाम्रो जस्तै स्थानीय सडक पुलहरू अनि निर्वाचन क्षेत्र रणनीतिक सडकका बाटाहरू जुन बहुवर्षीय ठेक्का व्यवस्थापन भएका छन् तिनीहरूलाई चाहिँ हामीले अब कति 30%, 40%, 50%, कोही 80-90% त्यो प्रगति भएका छन्, तिनीहरू निरन्तर रूपमा क्रमागत रूपमै काम भइरहेका छ। तिनीहरूलाई टुङ्गोमा पुर्याउने एउटा जिम्मेवारी छँदैछ र त्यसमा लागिरहेछौँ। अब राजमार्गहरूको हकमा चाहिँ अब महेन्द्र राजमार्ग अब यसलाई चाहिँ अब बिस्तारै फोर लेनमा जाने चाहिँ सरकारको नीति अनुसार अब अहिले नै त्यसको प्रक्रिया भइराखेको छ। डिभिजनले चाहिँ अहिले अब त्यो फोर लेन बनाउनलाई चाहिने आवश्यक चौडाइलाई पनि अतिक्रमण भएका ठाउँहरू, टहराहरू राखिएका ती साना ती छाप्राहरू ती सबै हटाएर आफ्नो सडक सीमालाई चाहिँ इन्ट्याक्ट राख्नलाई पहल गरिराखेका छौँ र भएको एक्जिस्टिङ हाइवेलाई चाहिँ कसरी हुन्छ छिटो छरितो र एकदम चाहिँ यातायातलाई एकदम सहज सुलभ बनाउनको लागि चाहिँ हामीले मर्मत सम्भार, आवधिक मर्मत, स्तरोन्नति लगायतका कामहरू सालबसाली रूपमै नियमित रूपमै गरिरहेका छौँ। खाल्टाखुल्टी परिरहेको ठाउँमा हामी पटक्कै मर्मत मार्फत ठेक्का लगाएर लगत्तै हामीले चाहिँ खाल्टाखुल्टी टाल्ने, यातायातलाई एकदम सहज बनाउनलाई चाहिँ हाम्रो डिभिजनले चाहिँ निरन्तर रूपमा त्यो काम गरिरहेको छ।
सर, हुलाकी सडकको जिम्मेवारी पनि तपाईँहरूले पाउनु भएको छ
होइन, हुलाकी सडकको चाहिँ हुलाकी राजमार्ग योजना कार्यालय धनगढीमा छुट्टै अफिस छ, योजना कार्यालय। हुलाकी सडक चाहिँ त्यो आयोजनाले हेर्छ। हामीले चाहिँ यो हामीसँग भएको राजमार्ग महेन्द्र राजमार्ग र महाकाली मात्रै हेर्छौँ छुट्टै।
त्यति मात्रै हेर्नुहुन्छ।
हजुर,
अतिक्रमणको बारेमा हाकिम साहबसित पनि हामीले केही प्रश्न गऱ्यौँ, होइन, राख्यौँ।
तपाईँ के भन्नुहुन्छ, यो अतिक्रमणलाई हटाउन सकिन्छ कि सकिन्न?
सकिन्छ। अब के छ भने धेरै ठाउँमा त हाम्रो सीमाभित्र त्यस्तो समस्या छैन, देखिँदैन। तर पनि के छ भने पहिला अब यो जति सडक हो त्यति मात्रै त्यसमा गाडी गुडिरहने र अरू ठाउँमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यहाँको व्यापारी स्थानीय बजार भएको ठाउँमा त्यहाँको स्थानीय व्यक्तिहरूले सानो एउटा टहरा बनाएर छोप्रा एउटा चाहिँ सानो टाइपको घर बनाएर कुनै तरकारी बजार राख्ने, तरकारीको पसल राख्ने, कुनै अब चाट चटपटेदेखि लिएर यस्तो पसल राख्ने, तिनीहरूले चाहिँ अलिकति अतिक्रमण अलिकति सडक सीमालाई चाहिँ सीमामा बसेको जस्तो लाग्थ्यो। त्यसको लागि पनि डिभिजनले बेला बेलामा सूचना जारी गर्ने, पत्रिकामै सूचना प्रकाशन गर्ने, मौखिक रूपमा जानकारी गराउने, स्थानीय तह लगायत जिल्ला प्रशासनसँग समन्वय गरेर हटाउने प्रयास पनि थुप्रैचोटि भएका छन्। त्यो हामीले निरन्तर रूपमा गरि नै राखेका छौँ। तथापि गर्दा गर्दै पनि कतिपय ठाउँमा अब स्थानीयहरूको अलिकति त्यहाँ अब व्यापार व्यवसाय गरिरहँदाखेरि चाहिँ कतिपय ठाउँमा जबरजस्ती आएर बसिदिने केसहरू पनि देखिन्छन्, काहीँ त्यस्तो पनि छ। तर हामीले चाहिँ हाम्रो तर्फबाट हामीले गरिरहेछौँ, धेरै समस्या छैन सडक अतिक्रमण।
सर, तपाईँहरूले गर्नुपर्ने मर्मत सम्भार पनि हो होइन? हामी कैलाली पनि गयौँ, कञ्चनपुर पनि घुमिरहेछौँ, बाटो त जीर्ण छ नि सर, खाल्टाखुल्टी बढी छन्, मर्मत सम्भार गर्नुपर्ने हो नि सर छिटै तपाईँहरूले।
यस्तो छ। अब पछिल्लो समय अब अलिकति यो गएको बर्सातमा अलिक बढी पानी पर्यो, जसले गर्दा कतिपय ठाउँमा कलभर्टहरू पनि भत्किए, कतिपय ठाउँमा एकदमै अप्ठ्यारो पनि बनेछ। हामीले त्यसको लागि चाहिँ ठेक्कापट्टा प्रक्रिया अगाडि बढाएर सम्झौताको चरणमा भएर अब लगत्तै काम हुन्छ। खाल्टाखुल्टीहरू पनि हामीले थुप्रै ठाउँमा चाहिँ पटक्कै मर्मत मार्फत त्यसलाई चाहिँ टाल्ने काम पनि गरिरहेछौँ। र बाँकी अब के छ भने हामीले अहिले चाहिँ राजमार्ग स्तरोन्नति गर्दै गर्दाखेरि हाम्रो पिच बाटो दुई लेनको मात्रै छ। अब हामीले चाहिँ दायाँ र बायाँ दुइटैतिर फिलिङ गरेर इम्ब्याङ्कमेन्ट माटो फिलिङ गरेर ग्राभेल गरेर चौडाइ पनि सँगसँगै गरिरहेछौँ। त्यसले गर्दा कतिपय अवस्थामा कस्तो देखिन्छ भने त्यहाँबाट त्यो धुलो माटो उडेर त्यो पनि पिच पक्की सडकमै आएर अनि पिचको भाग सानो मात्रै, बाँकी दायाँ र बायाँ चाहिँ पुरै ग्राभल छ, माटो छ, त्यो त कालोपत्री हुन सकेका छैन अथवा रिजिड ढलान पनि हुन सकेका छैन। त्यसले गर्दा पनि गाडीहरू यता पनि कुद्ने उता पनि कुद्ने गर्दाखेरि सडक अलिकति एकदम चुस्त दुरुस्त जस्तो नदेखिएको भए तापनि त्यो अब हामी बिस्तारै क्रमागत रूपमा हामी त्यसमा स्तरोन्नतिमा जान्छौँ। र अब अलि कलभर्टहरू भत्केको केही अलिकति जटिल ठाउँहरू छन्, त्यस्तो ठाउँहरूमा हामीले ठेक्का प्रक्रिया व्यवस्थापन गरेर हामीले चाहिँ त्यसलाई चाहिँ तत्कालै अब यही आर्थिक वर्षभित्र निर्माण गरेर त्यस्ता समस्याहरू चाहिँ समाधान गर्छौँ नै।
निर्माण व्यवसायहरूले भनेकै समयमा काम गर्दैनन्, लापरवाहीहरू गर्छन्, कसैले त ठेक्का नै तपाईँको छोडेर होइन भागेको अवस्था पनि छ, हजुरलाई थाहा छ होइन? त्यस्ता निर्माण व्यवसायलाई डिभिजनले गरेका कारबाहीहरू होइन के हुन् त?
हामीले अब छन् त्यस्ता ठेक्काहरू पनि छन्। अब निर्माण व्यवसायहरूको कतिपय निर्माण व्यवसायहरूले
ठेक्का तोड्ने, कालो सूचीमा राख्ने, कारबाही गर्ने होइन, धरौटी जफतका कुरा सबै गर्न सक्नु भएको छ कि छैन?
हामीले यो यही कार्यालयले पनि पटक पटक चाहिँ पत्र पत्रिकामा स्पष्टीकरण सोध्ने लगायतका आवश्यक कारबाही किन नगर्ने भनेर निर्माण व्यवसायीहरूलाई चाहिँ सचेत सजग गराउने र कार्यालयमै बोलाएर माइन्युटिङ गर्नेदेखि लिएर निर्माण कार्य अगाडि बढाउनलाई एकदमै प्रयासरत छौँ, गरिरहेछौँ। र यदि त्यति गर्दा गर्दै पनि निर्माण व्यवसायीहरूले अझै लापरवाही गरेरै काम गर्नु भएन भने हामी चाहिँ आवश्यक कारबाही, कानुनी प्रक्रिया, कालो सूची लगायतका ब्याङ्क ग्यारेन्टी जफतदेखि असुली गर्नुपर्ने रकमहरूमा त्यो असुली गर्नेतिर पनि जान्छौँ। तर अब पछिल्लो समय विगत एक दुई आबमा कस्तो छ भने अब विभिन्न किसिमले कन्ट्र्याक्टर निर्माण व्यवसायहरूले पनि समस्या भोग्दै आइरहेका छन्। सफिसियन्ट बजेट नहुनु, गरेको समयमा भुक्तानी हामीले कार्यालयको तर्फबाट सरकारको तर्फबाट पेमेन्ट गर्न नसकिनु, ती पनि केही त्यो कारणले पनि कतिपय ठेक्काहरू ढिला भएको, कतिपय ठेक्काहरू चाहिँ उल्झनमा परेको, त्यो पनि एउटा रिजन छ। त्यति मात्र होइन, अब निर्माण व्यवसायकै लापरवाहीले पनि कतिपय ठाउँमा भएका छन्, नभएका होइनन्। तर यो चाहिँ अलिकति कन्ट्र्याक्टर पनि कमजोरी होइन, अनि सरकारी निकायबाट बजेट अभाव लगायतका समस्याहरू पनि कतिपय हामीसँग त अब त्यति धेरै छैनन्, नभए कतिपय ठाउँमा जग्गा मुआब्जाका कारणले पनि काम रोकिरहेका हुन्छन्। त्यस्तो छ। हामी काम नगर्ने र अल्पत्र पारेर छोड्ने अनि जिम्मेवारी चाहिँ वहन नगर्ने निर्माण व्यवसायलाई चाहिँ हामी चाहिँ कारबाही नै गर्ने गरी अब अगाडि बढिरहेछौँ। त्यसको लागि आवश्यक पत्राचार प्रक्रिया सुरु हुँदैछ।
जोशी सर, तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुहुन्छ सबै निकायसित, यो पाटो कसरी अगाडि बढेको छ र यसका फाइदाहरू के भइरहेका छन्? डुप्लिकेसन हुने सम्भावना केही रहन्छ र?
हामीले समन्वय गर्दाखेरि प्राय के हुन्छ भने राजमार्ग हाम्रै मातहतमा भयो, भित्री बाटोहरूको हकमा डुप्लिकेसनको जुन कुरा छ हामीले स्थानीय निकाय सम्बन्धित प्रदेश सरकारको चाहिँ कार्यान्वयन गर्ने कार्यालयलाई चाहिँ यो बाटोमा हामीसँग बजेट विनियोजन छ, तपाईँहरूसँग पनि छ कि छैन, यदि छ भने तपाईँहरूले कुन खण्डमा काम गर्ने हो, हामीले कुन खण्डमा गर्नुपर्ने हो, अथवा हामी कसरी अगाडि बढ्छौँ भनेर हामीले मौखिक रूपमा, लिखित रूपमा, कागजी रूपमा पनि छलफल गरेर उहाँहरूको र हाम्रो काम डुप्लिकेसन नहुने गरी हामीले ठेक्का प्रक्रिया अगाडि बढाउँछौँ। त्यसमा केही पनि समस्या त्यस्तो छैन अहिलेसम्म।
ल्याब पनि रहेको छ तपाईँहरूको, ल्याबमा कस्ता टेस्टहरू हुन्छन् यहाँ?
हजुर हो। हाम्रो ल्याबमा चाहिँ अब निर्माण कार्यसँग सम्बन्धित के अरे गिट्टी, बालुवा, त्यसपछिदेखि लिएर त्यो काम गर्दा गर्दैको त्यो ढलान गर्ने बेलाको त्यो कम्प्रेसिभ क्युब टेस्टहरू लगायत अब हामीले चाहिँ पिच गर्नुभन्दा अगाडि त्यो ग्राभल हालेपछि बेस बिछ्याएर रोलिङ गरिसकेपछि त्यसको कम्प्याक्सन सफिसियन्ट पुगेको छ कि छैन, फिल्ड डेन्सिटी होइन, कम्प्याक्सन टेस्ट लगायतका हामीले चाहिँ टेस्टहरू गर्छौँ। हामीसँग लगभग त्यसमा समस्या केही छैन। कतिपय केही टेस्टहरू हामी कहिलेकाहीँ के गर्छौँ भने बाहिर पनि पठाउँछौँ ऱ्यान्डम चेकको लागि, आफ्नो कार्यालय नभएर अर्को कार्यालय, त्यसको लागि हामी कहिलेकाहीँ बाहिर निजी उसमा पनि पठाउँछौँ, कहिलेकाहीँ हामी पुल्चोक क्याम्पस पनि पठाउँछौँ, कहिले हाम्रो गुणस्तर अनुसन्धान तथा विकास केन्द्र सेन्ट्रल ल्याब छ हाम्रो चाकुपाटमा, त्यहाँ पनि पठाउँछौँ। गुणस्तरको चाहिँ नियन्त्रणको मामलामा हामीले चाहिँ एकदम प्रयास गरिरहेछौँ।
जोशी सर, दुर्घटना हुनुको कारण भनेको सडकको जीर्ण अवस्था, खाल्टाखुल्टी त्यही नै हो।
एउटा दुर्घटना हुनु मध्येको एउटा कारण त्यो पनि हो। अब कतिपय अवस्थामा त अलिकति अब कस्तो भने त्यो सडक प्रयोगकर्ताहरूको कतिपय लापरवाहीले पनि हुन्छ र तर सडक जीर्ण अथवा सडक मा केही भएको अलिकति सडकको चाहिँ अवस्था ठिक नभएको कारणले पनि दुर्घटनाहरू कहिलेकाहीँ हुन्छन्, नहुने होइनन्।
तर सडक पनि पहिरो गयो भने होइन, तपाईँहरूले पहिरो पनि हटाउनु पर्छ होइन सर?
हजुर हो हो हजुर हो।
क्विक रेस्पोन्सका कुराहरू हुन्छन्, कति गर्न सक्नु भएको छ?
हामीले अब हाम्रो के छ भने पहिरो जानको सन्दर्भमा चाहिँ हाम्रो चाहिँ अब यान्त्रिक कार्यालयहरू, हेभी इक्विपमेन्ट डिभिजनहरूसँग जेसिबी लोडरहरू, एक्सकेभेटरहरू समयमै परिचालन गर्नलाई छ। हामीले त्यो त्यहाँबाट हुन सकेन भने हामीले तत्कालै कुनै एउटा निर्माण व्यवसायलाई जिम्मेवारी दिएर तत्काल सफा गर्ने पनि गर्छौँ। हामीले त्यसमा प्रयास गरिरहेछौँ। अघिल्लो आर्थिक वर्षमा पनि हाम्रो बुढीतोला क्षेत्रमा चाहिँ अलि ठुलो पहिरो गएको थियो, केही समय लागि पनि हामीले त्यसलाई एकदम प्रयास गरेर खोल्यौँ। त्यसमा हामी एक्टिभ नै छौँ त्यस्तो।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, thank you, हस्।